श्रावण शुक्ल पूर्णिमा, जनैपूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन अथवा राखी, क्वाटी खाने दिन अथवा श्रावणी। बडो दिव्य संयोग, बडो दिव्य दिवस वर्षभरिमा आउने यो श्रावण शुक्ल पूर्णिमा। यस दिन नयाँ यज्ञोपवीत धारण गर्ने, नदी तलाउमा गएर स्नान आदि कर्म गर्ने, आफ्ना पूर्वज ऋषिहरूलाई तर्पण गर्ने बडो दिव्य दिवस। के के गर्नुपर्छ यो दिनमा, कस्ता कस्ता कर्म गर्दाखेरि फल राम्रो मिल्दछ, जनै यज्ञोपवीत कसरी लगाउनु पर्दछ, रक्षाबन्धन बाँध्ने विधान के हो, अनि यो दिन क्वाटी खाने गरिन्छ, त्यो क्वाटीको महत्त्व के हो, त्यसले के राम्रो गर्छ, त्यसले के फाइदा गर्छ हाम्रो शरीरलाई, यी सबै कुराहरू यो भिडियोमा बताउँछु हजुरहरूलाई। भिडियो भने अन्तिमसम्म अवश्य हेर्नुहोला। श्रावण शुक्ल पूर्णिमा, जनैपूर्णिमा। पहिले जनै पूर्णिमाको कुरा गरौँ। तागाधारी द्विजहरूले, तागाधारी सनातनीहरूले द्वाभ्याम संस्काराभ्याम जायते द्विज, जसको द्विजादि संस्कार हुन्छ, यज्ञोपवीत आदि षोडश संस्कार हुन्छ, त्यसलाई द्विज भनिन्छ। उनीहरूका लागि यज्ञोपवीत भनेको पहिचान हो। यसलाई ब्रह्मग्रन्थि ग्रन्थीले युक्त भएको यज्ञोपवीतका प्रत्येक डोरामा देवताहरूको वास हुन्छ र यो जनैपूर्णिमाको दिन ती देवताहरूको वास भएका ती डोरामा देवताहरूलाई आह्वान गरेर पूजन गरेर भर्सक आफ्ना हातले बनाइएको, आफ्ना हातले शिखा बनाइएको यज्ञोपवीत धारण गर्नुपर्दछ। प्रत्येक शिखतामा तत्त देवताहरूको पूजन र ग्रन्थीमा ब्रह्म र गायत्रीको पूजन गरेर यो जनाईलाई अथवा सजिलो भाषामा भन्ने हो भने जगाएर देवताहरूको वास भएको यज्ञोपवीत धारण गरेर आफ्ना सम्पूर्ण कर्महरूलाई सम्पादन गर्ने यज्ञोपवीत यो दिन धारण गरिन्छ। र विशेषतया यज्ञोपवीत यसै दिन मन्त्रण गरेर जानिन्छ भने, आफूले मन्त्रण गरेर जानिँदैन भने गुरुहरूद्वारा मन्त्रण गर्न लगाएर गुरुहरूबाट यज्ञोपवीत लिएर लगाउने प्रचलन अथवा विधि संस्कार हाम्रो रहेको छ। त्यसमाथि पनि यदि गुरुहरूसँग भएन भने नारायण स्वरूप मानेका आफ्नी छोरी दिएका ज्वाइँबाट, भान्जाबाट उहाँहरूलाई निमन्त्रणा गरेर घरमा बोलाएर दान दक्षिणा गरेर उहाँहरूको हातबाट यज्ञोपवीत लिएर पनि यो जनैपूर्णिमाको दिन यज्ञोपवीत धारण गरिन्छ। र अझै महत्त्वपूर्ण कुरा के छ भने श्रावणी स्नान गर्ने दिवस यो। श्रावणी स्नान भनेको जसरी ऋषि तर्पणीका दिन विभिन्न जडीबुटीयुक्त जलले हाम्रा माताजीहरूले स्नान गरेर आफूले जान अजानमा गरेका पापहरूलाई नष्ट होस् भन्ने कामनाका साथ स्नान गर्नुहुन्छ, त्यसरी नै पुरुष जातिले यज्ञोपवीत धारण गर्ने पुरुष जातिले नदीमा गएर, तीर्थस्थल नदीमा गएर महासङ्कल्प गरेर आफ्ना करोडौँ करोड पाप तापहरू, लघु शुष्क पापहरूलाई पनि सबै प्रक्षालन होस् भनेर औषधीय गुणले युक्त भएका जडीबुटीहरू अपमार्ग, बेसार, असुरो, गुर्जो इत्यादि, दुबो इत्यादिलाई कुटेर आफ्नो शरीरमा लेप लगाएर वेदका विभिन्न सूक्तहरूलाई, गङ्गा सूक्त इत्यादिलाई पाठ गरेर यो दिन स्नान गर्ने। स्नान गरिसकेपछि तीर्थस्थलमा कश्यप वशिष्ठ आदि सप्तऋषिहरूको पूजन, अरुन्धती सहित सप्तऋषिहरूको पूजन गरेर देवतालाई देवतीर्थबाट, ऋषिलाई ऋषि तीर्थबाट र आफ्ना मातापिता नहुने देवकर्म गर्न अधिकार त सबैलाई हुन्छ, तर पितृकर्म गर्न अधिकार भएका भक्तजनहरूले, भएका व्यक्तित्वहरूले, द्विजहरूले पितृलाई पनि यो दिन तर्पण गरेको फल अत्यन्त मिल्दछ। यस दिन यसरी देवता ऋषिको तर्पण गर्नाले ऋषि ऋणबाट मुक्त हुन पनि सकिन्छ। र अर्को रक्षाबन्धन। अब यो रक्षाबन्धनको सिधा सिधा सम्बन्ध भगवानले वामन अवतार र राजा बलि र लक्ष्मीजीसँग रहेको छ। जब राजा बलिको सम्पूर्ण त्रैलोक्यको सम्पत्तिलाई, धनधान्य ऐश्वर्यलाई खोसेर भगवानले इन्द्रलाई जिम्मा लगाइदिनु भयो, तब माग तिमीले के माग्छौ, शिर पनि उसले तेस्रो पाउमा आफ्नो शिर पनि भगवानलाई अर्पण गरेर भगवान अत्यन्त खुसी भएर माग के माग्छौ भन्दा उनले मैले हजुर भगवान पाताल लोकमा हजुरले मलाई बास दिनुभयो, म हजुरलाई सदा सर्वदा दर्शन गर्न पाइरहँ भनेर वरदान मागेको कारण भगवान त जानुभयो वैकुण्ठ छोडेर। यही रक्षाबन्धनका दिन लक्ष्मीजीले राजा बलिलाई हातमा रक्षाबन्धन बाँधेर अनि दक्षिणाको रूपमा भगवानलाई फिर्ता ल्याइएको भन्ने कथा पनि शास्त्रहरूमा पाइन्छ। त्यसैले गर्दा यस्तो दिव्य दिवस, यो दिन सूत्र हातमा धागो रक्षाबन्धन वैदिक मन्त्रद्वारा रक्षो हणो बलगनम इत्यादि वैदिक मन्त्रद्वारा, पौराणिक पूर्वे रक्षतु गोविन्द इत्यादिद्वारा विभिन्न कवचहरू छन्, नारायण कवच, दुर्गा कवच, शिव कवच इत्यादिद्वारा अभिमन्त्रित गरेर अभिमन्त्रण नगरिएको रक्षाबन्धनले काम गर्दैन। त्यो आजको फेसन मात्रै हो। दिदीबहिनीहरूले दाजुभाइहरूलाई पनि बाँध्ने चलन छ। अनि यो दिन चाहिँ शचीले देवासुर सङ्ग्राममा देवराज इन्द्रलाई पनि रक्षाबन्धन बाँधेका कारण उनले त्यो देवासुर सङ्ग्राममा देवताहरूको विजय गराएका थिए। त्यसैले गर्दा यो दिन चाहिँ अभिमन्त्रित गरिएको रक्षाबन्धन आफ्नी पत्नीले पतिलाई पनि बाँध्न मिल्ने प्रसङ्गहरू पुराणान्तरहरूमा भेटिन्छन्। रक्षाबन्धन बाँध्दाखेरि ध्यान दिनु पर्यो, अशुद्ध अवस्थामा स्नान नगरी रक्षाबन्धन बाँध्नु भएन। बाँध्ने मान्छे भन्दा बाँधी माग्ने मान्छे तल हुनु पर्यो। तल बाँधी माग्ने मान्छेलाई तल राखेर आफू माथि बसेर ल भनेर रक्षाबन्धन बाँधिदियो भने त्यो पनि विधि अनुचित हुन जान्छ, त्यसको फल पूर्णतया फल मिल्दैन। र यो रक्षाबन्धनमा बाँध्दाखेरि, रक्षाबन्धन बाँध्दाखेरि भद्राको विचार गरिन्छ। यसपालिको जनै पूर्णिमामा भद्रा परेको छैन, ढुक्क भएर अमृत समयमा अथवा लाभ बेलामा, अमृत बेलामा हजुरहरूले यो यज्ञोपवीत अथवा रक्षाबन्धन धारण गर्न सक्नुहुन्छ। पर्व दिवसले दिएको अवसर हो, बिहानै उठेर ब्रह्म मुहुर्तमा यज्ञोपवीत धारण गर्नुभयो, स्नान आदि कर्म गरेर भने पनि भयो। तर यदि साइद खोज्ने हो भने अमृत बेला पात्रमा दिएको हुन्छ, 12 बेला चक्र भनेर, त्यसमा अमृत बेला पारेर अथवा मोबाइलहरूमा पनि अहिले त प्रशस्त छन्, त्यसमा अमृत बेला पारेर हजुरहरूले रक्षाबन्धन हजुरहरूले बाँध्नुहोला। र अब अर्को क्वाटी खाने दिन। पुरानो समयमा यो बर्खाको समयमा धान खेतीमा काम गर्दा एक महिना डेढ महिना काम गर्ने, हलो जोत्ने, आली लगाउने, बाउसे गर्ने इत्यादि कर्म गर्दाखेरि हाम्रो शरीरमा वात पित्त र कफ हुन्छ र पित्त सञ्चित भएर वातको सन्तुलनलाई बिगारिदिएको हुन्छ, प्रकोपित हुने गर्दछ। त्यसले गर्दा विभिन्न समस्या हुन्छन्। यी दानादुनी मिसाइएको, गेडागुडी मिसाइएको क्वाटी खानाले वात पित्त कफको सन्तुलन पनि भएर जान्छ र वर्षायाममा लाग्ने चिसोबाट पनि यसले मुक्त गराउँछ। र यो औषधीय गुणले युक्त भएका त्यसै पनि अङ्कुरित गेडागुडीहरूले शरीरलाई अत्यन्त राम्रो गर्छ। शरीरलाई चाहिने प्रोटिन, भिटामिन इत्यादि पनि यसले प्रदान गर्ने भएकाले क्वाटी खाने पनि एउटा राम्रो परम्परा, अङ्कुरित गरेर राख्ने, भिजाएर राख्ने, अङ्कुरित बनाउने र क्वाटी खाने पनि यो दिव्य परम्परा हाम्रो रहेको छ। र हजुरहरू पनि सबैजनाले क्वाटी बनाएर अनिवार्य रूपमा खानुहोला। र जनाई लगाउँदा बोलिने मन्त्र यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्रद्वारा हजुरहरूले यज्ञोपवीत धारण गर्ने। यदि अरू मन्त्रणा गर्न आउँदैन भने पनि यही मन्त्रले यज्ञोपवीतको पूजन गर्ने, यही मन्त्रलाई धारण गर्ने। तेन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षामा चलमा चल। यो मन्त्रले हजुरहरूले हातमा डोरो बाँध्ने अथवा नारायण कवच इत्यादिका मन्त्रहरू याद छन्। जलेषु मां रक्षतु मत्स्यमूर्तिर्यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटु वामनो व्यात त्रिविक्रम खेवतु विश्वरूपा। यी नारायण कवचको मन्त्र हो। यो मन्त्रलाई वाचन गर्दै लगाइयो भने पनि अत्यन्त राम्रो हुन्छ। हजुरहरूले जनैपूर्णिमाको दिन ऋषि तर्पणी अवश्यमेव गर्नुहोला। तीर्थस्थानमा गएर अवश्यमेव स्नान गर्नुहोला। सम्भव भएन भने घरैमा स्नान गरेर पनि तुलसाको मोठको छेउमा कुनै एउटा पत्थर आदि राखेर आफ्ना पूर्वज ऋषिहरूलाई तर्पण, गुरुहरूलाई बोलाएर गर्नुभयो भने पनि अत्यन्त शुभ फल मिल्दछ। यो दिन गरेका कर्मको अत्यन्त शुभ फल मिल्दछ। पुरुष जातिले पाप कटाउने, आफ्ना सम्पूर्ण समूल आफूले जान अजानमा भएका मनसा वाचा कर्मणा इत्यादि पाप सञ्चित भएको रहेछ भने पनि ती पापहरूलाई सम्पूर्ण रूपमा पखाल्ने अत्यन्त पवित्र दिवस। सबैले हर्ष उल्लासका साथमा, नीति नियमका साथमा मनाऊ। सबैको जय जय होस्। जय श्री राधे।